प्रजातान्त्रिक समाजवादलाई हामीले आदर्श भन्छौँ, त्यहाँ त ब्यानरमा त्यो लेखिएको छैन। राष्ट्रियता, लोकतन्त्र र समाजवाद हामी लेख्छौँ र मलाई कहिलेकाहीँ अलिकति त्यसबारेमा के भन्न मन लाग्छ। प्रजातान्त्रिक समाजवाद भनेको हामीले किन भनेको हो, त्यसलाई हामीले किन आदर्श मानेको हो? हामीले त्यो शब्द मिठो लागेर आदर्श मानेका हौँ कि त्यो भित्र केही मर्म छ? मुलुकको रूपान्तरणको, मुलुकको समृद्धिको, जनताको सुखका निम्ति केही त्यो मर्म पनि लुकेको छ, या त्यो कसैलाई देखाउनका लागि, झुक्याउनका लागि, अल्मल्याउनका लागि भनिएको प्रजातान्त्रिक समाजवाद भन्ने शब्द हो भन्ने कुरामा हामी क्लियर हुन जरुरी छ। नेपाली कांग्रेसका यस्ता सभा समारोहहरूमा पार्टीका मुद्दासँग, भविष्यसँग जोडिएका महत्त्वपूर्ण विषयहरूलाई हामीले बहसको केन्द्रमा ल्याउन सकेनौँ भने हामीले पार्टीलाई जीवन्त पार्टीको रूपमा अगाडि लैजान सक्दैनौँ। त्यसकारण प्रजातान्त्रिक समाजवादको जुन मर्म हो, त्यो मर्म साँच्चीकै यो मुलुकका लागि आवश्यक हो, समतामूलक समाज निर्माणका लागि आवश्यक हो भनेर हृदयदेखि नै भनेका हौँ भने त्यो प्रजातान्त्रिक समाजवादको प्राप्तिको जुन बाटो हो, जुन लक्ष्य हो, त्यो हिँड्ने बाटो कुन हो? त्यो प्रजातान्त्रिक समाजवादको प्राप्तिको लागि हामीले गर्नुपर्ने कर्म के हो? त्यसका लागि पार्टी कसरी जोडिनुपर्ने हो, पार्टीका नेताहरू कसरी जोडिनुपर्ने हो, पार्टीका हामी कार्यकर्ताहरू कसरी जोडिनुपर्ने हो, पार्टी स्पष्ट हुन जरुरी छ। या त त्यो प्रजातान्त्रिक समाजवादको शब्द फ्याँकिदिउँ, त्यो आवश्यक छैन, समय सापेक्ष छैन, 21st सेन्चुरीमा भनौँ। यदि आवश्यक छ भने त्यसको प्राप्तिको निम्ति स्पष्ट खाका, स्पष्ट मोडालिटी, स्पष्ट निर्देशन समाजका लागि, पार्टीका लागि हुन आवश्यक छ। धेरै केन्द्रीय नेताहरू, सभापतिज्यू आउँदै हुनुहुन्छ, धेरै केन्द्रीय नेताहरू यहाँ हुनुहुन्छ, म यसको लागि आग्रह गर्न चाहन्छु। त्यसकारण हामीले जुन समतामूलक समाज निर्माणका लागि हो, काङ्ग्रेसले त्यही मुद्दामा, त्यही हिसाबबाट प्रजातान्त्रिक समाजवादको लक्ष्य प्राप्तिमा पार्टीलाई जोडेर समुदायसँग जोडिने हो। समुदायसँग जोडिन, समुदायको विश्वास आर्जन गर्न केवल सभा समारोहहरू, केवल नियमित रूपमा हुने बैठकहरूले मात्रै सम्भव छैन। समुदायसँग जोडिने भनेको एजेन्डाले हो, कार्यक्रमले हो, त्यो विश्वास निर्माण गर्ने तरिकाले हो। त्यसका तर्फ पनि यो फ्लोरले अलिकति गम्भीर रूपमा, हुन त त्यो विषयवस्तु छैन होला, अझै पनि हामी समृद्धिसँगै जोडिएका छौँ, योजना निर्माणसँग जोडिएका छौँ, धेरै जनप्रतिनिधिहरू यहाँ हुनुहुन्छ, उहाँहरूले आउने दिनहरूमा बनाउने योजनासँग जोडिएका छौँ। त्यसकारण प्रजातान्त्रिक समाजवाद बीपी कोइरालाले धेरै ठुलो व्याख्या गर्नु भएन। प्रजातान्त्रिक समाजवाद भनेको गाउँ हो, गाउँको विकास हो, गाउँको जनताको सुख शान्ति र समृद्धि हो भनेर एउटा सजिलो भाषामा हामीलाई बताइदिनु भएको छ। त्यसकारण गाउँको समृद्धि ल्याउने तरिका र प्रजातान्त्रिक समाजवादको लक्ष्य प्राप्ति गर्ने तरिकाको निम्ति पार्टी गम्भीर बनोस्, म यो आग्रह गर्न चाहन्छु।